सब पिपल, हामी आज यो हाम्रो फर्स्ट ग्रुपको चाहिँ यो ट्रेनिङ कार्यक्रम सकेको कारणले गर्दाखेरि फाइनली हामी चाहिँ हुनुहुन्छ हिमाल ब्रदर हुनुहुन्छ र हामी साथमा छौँ। यहाँ अहिले डान्स कार्यक्रमहरू भइरहेको छ। यता हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ, इन्ट्रोड्युस यता हुनुहुन्छ हाम्रो स्टुडेन्टहरू र हाम्रो पार्टिसिपेन्ट यता पनि हुनुहुन्छ। र आज हामी यो फाइनली आज यो कम्प्लिट चाहिँ सकिएको छ। यता हुनुहुन्छ स्टुडेन्टहरू नै भनौँ होइन। यता हाम्रो डान्स प्रोग्राम पनि भइरहेछ। यता ब्रदर, यता बहिनीहरू चलिरहेको छ। यता हाम्रो भाइ लोकहरू पनि छ, यता भाइ बहन लोग। नाचगान कार्यक्रम पनि भइरहेछ। पिपल आइसकेको छ। तपाईँहरूलाई दिपक एलिसा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिकन यो च्यानललाई ग्रोथ गर्नलाई तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ। र यहाँ डान्सिङ प्रोग्राम चलिरहेको छ। यहाँ एलइडीमा कनेक्ट गरेर यता हुनुहुन्छ Sonia Tamang, Sonia Tamang in the house.
Safala Kumari also in the house.
Safala Kumari, Safala Khadki.
Yes.
यता हुनुहुन्छ हाम्रो ब्रदर।
Hi.
Indian भाइ लोग।
Yes, Indian, Indian.
To watch more or Deepak Elisha YouTube channel.
नमस्कार।
उहाँ हुनुहुन्छ म्यानेजर पोस्टको लागि आउनुभएको नेपालदेखि, भर्खर उहाँ ट्रेनिङ सक्नुभएको छ। कस्तो लागिरहेछ त?
एकदम राम्रो भयो ट्रेनिङ। अब कामको लागि चाहिँ यो ट्रेनिङ राम्रो छ।
ओके।
कामको बारेमा होइन, कम्पनीको बारेमा, यो साउदी कुवेतको बारेमा सबै सिकाएको छ।
अच्छा।
एकदम राम्रो हुन्छ।
तपाईँहरू यो कुवेत आएर एकदम ह्याप्पी हुनुहुन्छ नि?
एकदम।
ओके, तपाईँलाई तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।
नमस्ते दाइ।
नमस्कार, कस्तो लागिरहेछ त कुवेत आएर?
राम्रो लागिरहेछ।
अनि ट्रेनिङ कस्तो भयो त आज? सकियो होइन?
आज सकियो, राम्रो भयो।
तपाईँको गुड नेम भनिदिनुहोस् न, के हो तपाईँको नाम?
नाम लोक छेत्री हो।
कहाँदेखि आउनुभयो?
म बुटवलबाट आएको।
बुटवलबाट। ओके, तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। ब्युटिफुल लेडीहरूलाई मैले देखिसकेको छु र उहाँहरूलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँहरूको नाम चाहिँ के होला पहिलो सर्वप्रथम? सुजाता के? माया। तपाईँहरू कुवेत आएको कति भयो आज? अनि ट्रेनिङ सकिएको छ, कस्तो लागिरहेको छ त? अच्छा, ओके ओके। अनि कुवेत आएर चाहिँ कस्तो लागिरहेछ त? कुवेत आएर चाहिँ कस्तो लागिरहेछ? ओके, thank you तपाईँहरूको समयको लागि। यहाँ मैले हाम्रो चेलीबेटीहरू देखिसकेको छु कुवेतमा आएर। तपाईँहरूलाई एक समग्रमा तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि कस्तो लागिरहेछ त आज कुवेत आउनुभएको छ, ट्रेनिङ पनि सक्नुभएछ? मेरो युट्युब च्यानल नाम चाहिँ दिपक एलिसा युट्युब च्यानल छ, अहिले सब्सक्राइब गर्न सक्नुहुन्छ। कस्तो लागेको छ? एकदम ब्युटिफुल ब्युटिफुल हाम्रो चेलीहरू हुनुहुन्छ। के नाम पर्यो होला? तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ दिपक एलिसा युट्युब च्यानल र आज हामी छौँ कुवेतको माबुला सिटी अबु हलिफा भन्ने ठाउँमा आएका छौँ र यहाँ हामी बेसिकली काम गर्न लागेका छौँ। ट्रेनिङहरू सकिसकेको छ र उहाँहरूले राम्रो कुराहरू सिकेर अरू फिल्डमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई अल the best पहिलो रूपमा भन्न चाहन्छु र अब हाम्रो पालो नेक्स्ट आउँदैछ र एकदम खुसी लागिरहेछ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा हामीलाई व्यक्त गर्न सक्नुहुन्छ।
अभी तो 26 हो गया ना, दो ही दिन तो हुआ। हाँ।
बोटिङ त राम्रो रहेछ है।
कस्तो रमाइलो छ।
हो है।
तिनीहरू कता गयो यार?
खोइ कता गयो? मन लाग्दै। फाइनली हामी यो बिचमा आइसकेका छौँ। यो बिचको नाम चाहिँ सर के पो हो विकास सर? सिमतास, सिन्तास, फिन्तास रहेछ। फिन्तास बिचमा आइसकेका छौँ हामी। फाइनली हाम्रो टिम छौँ हामी तिनजनाको।
विकास सर अनि यता हाम्रो सुबोध सर हुनुहुन्छ र म स्वयं छु। हामी आज बिचमा आएका छौँ अवलोकन गर्नको लागि। यो चाहिँ हाम्रो आज कुवेत बसाइको सेकेन्ड थर्ड डे है। आज थर्ड डेमा हामी प्रवेश गरिसकेका छौँ। भोलिदेखि हाम्रो नर्मली हाम्रो बेसिकली हाम्रो ओरिएन्टेसन टाइपको ट्रेनिङहरू रहेको छ। त्यस पश्चात हाम्रो ड्युटी रहनेछ। आज शीतल भइरहेको छ, अहिले रात पनि लगभग परिसकेको छ। त्यस कारणले गर्दाखेरि यो समुद्रको लहरहरू चाहिँ राति चाहिँ अलिक बढ्ने गर्दछ। अनि यहाँनिर चाहिँ दुईजना चेलीबेटीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो टिकटक बनाइराख्नु भएको छ। एनिवे, यो जुन वेदर हामीले क्याप्चर गरिरहेका छौँ, तपाईँहरूले यो फिन्तास भन्ने ठाउँमा यो फिन्तास बिच रहेको छ। यदि तपाईँहरू कुवेत हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो पनि एउटा घुम्नै पर्ने, यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले घुम्न सक्नुहुन्छ। फुटसल ग्राउन्ड रहेको छ, यहाँ चाहिँ फुटबलहरू खेल्न सकिन्छ बेसिकली। भने यता फुटबलको रहेछ। यहाँ हाम्रो दाजुभाइहरूले, विदेशी दाजुभाइहरूले चाहिँ यहाँनिर फुटबलहरू खेलिरहेको रहेछ। फुटबलहरू फुटसलहरू भइरहेको छ यहाँनिर चाहिँ।
गरायो। अनि त्यो पासपोर्ट टिकटहरू त यस्तै रुममा दिएको थियो।
सिधै एयरपोर्ट।
सिधै एयरपोर्ट।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै